डाउट चाहिँ सल्भ गर्दै जान्छ। Welcome to my learning classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। आज हामी चाहिँ सेट 5 चाहिँ रिभ्यू गर्न गएर पार्ट चाहिँ गर्न गइरहेको छौँ है। फर्स्ट क्वेसन चाहिँ कहाँ छ? 61 नम्बर क्वेसनमा। 61 नम्बर क्वेसनमा चाहिँ भन्नुहोस् त, यसको आन्सर के हुन्छ?
यो सर थाहा छैन।
थाहा छैन?
यो 9 क्लासमा थियो, बिर्सिहालेँ मैले।
नाइन क्लासको कुरा थाहा हुँदैन?
होइन सर, सरले यसमा भन्नु नै
5746 5746।
5476.
5476 होइन? सेट 5 हुन्छ। केएमसिएस देखिरहेछ है?
हजुर।
1 रोपनी बराबर कति हुन्छ? कति हुन्छ भ्यालु? 5476 कति?
46।
5476 square feet.
square.
That is option C हो।
Yes sir.
हजुर सर।
नेक्स्ट, यो चाहिँ 1 नम्बर क्वेसन, 61 नम्बर थियो है। 62, 62मा हेर्दाखेरि के हुन्छ? Which of the following not the measure of central tendency? Central tendency भनेपछि हाम्रो जुन डाटाको सेन्ट्रल भ्यालु निकाल्छौँ नि, त्यो चाहिँ कुन छैन यसमध्ये?
mode. मोड।
मोड।
मिन, मेडियन, मोड चाहिँ मेजर अफ सेन्ट्रल टेन्डेन्सी हो, रेन्ज चाहिँ छैन। के छैन? रेन्ज छैन। रेन्ज भनेको हाम्रो डिस्पर्सन अथवा भेरिएबिलिटीको मेजर गर्छ। के गर्छ?
डिस्पर्सन।
डिस्पर्सन अर भेरिएबिलिटीको चाहिँ के गर्छ यसले? मेजर गर्छ। ठिक छ?
ठिक।
के next, the price of commodities increased by 30%. के भनेको छ? प्राइस अफ कमोडिटी चाहिँ इन्क्रिज गरेको छ कति पर्सेन्टले? 30%ले। By what percent should a consumer reduce his consumption to that his expenditure on the commodity remain constant? Expenditure चाहिँ के छ? कन्स्ट्यान्ट छ, हो कि होइन? भनेपछि हामीसँग के छ? ओरिजिनल एक्सपेन्डिचर चाहिँ के छ? इक्वल छ केसँग? न्यू एक्सपेन्डिचरसँग हो।
कन्स्ट्यान्ट भयो।
ओरिजिनल एक्सपेन्डिचर भनेको के? प्राइस इन्टु कमोडिटी हो कि होइन?
हो।
हो।
प्राइसलाई मैले पी भने, कमोडिटीलाई मैले सी भने, एक्सपेन्डिचर यति हुन्छ?
हुन्छ।
नयाँ एक्सपेन्डिचर कति हुन्छ त्यसो भए? 30%ले इन्क्रिज गरेको छ भने 1.03।
1.3 नि सर।
30, वान पोइन्ट कति हो? 1.3 हो। गुड।
3 P.
1.3 P चाहिँ के भयो हाम्रो कमोडिटी, यो प्राइस भयो त्यसको नयाँ, अनि मेरो नयाँ कमोडिटीलाई मैले के भने? सी ड्यास भने, ठिक छ?
हो।
यसबाट चाहिँ हामीले के चाहियो त? सी ड्यासको रिलेसन चाहियो, हो कि होइन? भनेपछि हामीसँग यहाँ पी र पी त काट्न मिल्यो। सी ड्यास is equals to कति भयो त हामीसँग? सी अपन 1.3 हो कि होइन?
हो।
रिड्युस कति भयो त? रिडक्सन कति भयो? पहिला सी थियो हो, अब सीलाई चाहिँ के गरिदियो? 1.3ले गरिदियो डिक्रिज, अनि कति आयो यसको value? C into 1 minus 1 by 1.3 कति हो? 3/13 हो।
हो।
हो। 3/13 पर्सेन्टमा लेख्दाखेरि कति हुन्छ त? 3/13 इन्टु 100% कति हुन्छ? 23 point कति? 07।
07%।
है। हाम्रो एन्सर के हुन्छ त? अप्सन सी हुन्छ। ठिक छ?
सर, यो यसमा यो बुझिनँ सर, 1.3 P यो हुन्छ नि?
यो 1.3 P
अँ?
यस्तो छ के, तिमीले चाहिँ सुरुमा मेरो 1 थियो होइन, त्यसपछि 3% इन्क्रिज गरिदियो भने 3 बाई 100 यति भयो, टोटल पी अब यति आयो नि त।
हो।
यो भनेको कति 1.3 होइन?
हो। ए।
बुझ्यो? बुझ्यो कहाँबाट आयो?
हजुर।
सर, यसलाई म अर्कै हिसाबले गरेँ।
भन्छु बोला त।
के भयो?
अर्कै हिसाबले गरेँ यसलाई म।
अर्कै हिसाबले गर्यो।
यति नै आयो।
त्यो 100 रुपियाँ बाउ लिएर अनि गरेँ, त्यतिकै आयो तर।
त्यस्तो गर्दा नै हुन्छ, 100 रुपियाँ लिएर गर्दा नै हुन्छ, यसले केही फरक पर्दैन।
हुन्छ।
ठिक छ।
हो।
ल 64 नम्बर क्वेसन हेरौँ त के छ। 64 नम्बर क्वेसनको एन्सर के आउँछ? खुरु खुरु भन त मलाई।
Decrease by 4%।
Decrease by 4% हो।
हो।
मानौ स्यालेरी सुरुमा कति छ? एस छ। कति छ? एस छ। सुरुमा इन्क्रिज गर्यो 20%ले भने कति हुन्छ नयाँ स्यालेरी? स्यालेरी न्यू भनेको कति भइहाल्छ? 20% इन्क्रिज हुनु भनेको 1.2 एस हो।
यस सर। हो।
फेरि डिक्रिज गरिदियो भने एस फाइनल कति हुन्छ? 1.2 एसलाई कति गरिदियो? फेरि डिक्रिज गरिदियो 20%ले हो।
हो।
त यसको 0.96।
भने बाँकी स्यालेरी कति? 80%। 20%ले डिक्रिज गर्यो भने कति गर्ने त? 1.2 एस त थियो, 20%ले डिक्रिज गर्नुको अर्थ कति बाँकी रह्यो त? 80% मात्रै बाँकी रह्यो नि त।
हो, 0 पोइन्ट।
किन? नयाँ स्यालेरी यति मात्रै बाँकी छ उसँग हो।
हो।
सर, यो 1.26%को नि 20% घटायो यो टूको।
1.2 को फेरि 20% घटाएको छ नि त, then decrease बाई 20%।
हो।
20% घट्नु भनेको के हो? 80% मात्रै बाँकी रहनु हो कि होइन?
हो।
सुरुमा 100% थियो है, 100% सुरुमा थियो, 20% चाहिँ डिक्रिज भयो भने 80% मात्रै बाँकी रह्यो भने उसको स्यालेरी यदि 1.2 एस थियो भने त्यसको 80% मात्रै कति हुन्छ त? 0.8ले मल्टिप्लाई गरिदिने हो कि होइन?
हो।
यसको भ्यालु कति आउँछ त?
0.96, 0.96 आउँछ।
0.96 एस आउँछ। भने हामीलाई थाहा भइसक्यो, के थाहा भइसक्यो त? डिक्रिज कति भएको छ? 0.04।
4.4%। Sorry.
0.04 decrease भएको छ। यसलाई पर्सेन्टेजमा लगाउँदाखेरि कति हुन्छ त? 4% हो, डिक्रिज भएको छ। सजिलो छ है,
हो, सजिलो छ, यस्तै गरेँ।
Very good. 65मा चाहिँ के हुन्छ भने त्यसो भए?
8%।
50% छ इन्टु 20% छ हो, इन्टु
इन्टु 80।
80% छ। एउटा पर्सेन्टेजलाई मैले चाहिँ 0 दुइटालाई काट्न मिल्छ?
मिल्छ।
अनि 50 इन्टु 200 इन्टु 8 भनेको 800 भयो। 800 छ, दुईटा पर्सेन्ट छ, छ कि छैन? अनि दुईटा
हो।
एउटा
जिरोलाई लिएर मैले एउटा पर्सेन्ट काट्न मिल्छ, बाँकी कति त?
8%।
8%। ठिक छ।
हो।
ठिक छ।
66 नम्बर, यसको एन्सर के हुन्छ?
21% छ यो।
20। सुरुको एरिया कति हुन्छ? स्क्वायर छ भने A is equals to A square हो,
L square. हो।
हो।
एल स्क्वायर भन्दा नै हुन्छ। ल एल स्क्वायर नै लेखेँ मैले, एल स्क्वायर। ठिक छ
हो।
हो। अब हामीलाई नयाँ एल के बनाएको छ? 10%ले इन्क्रिज गरिदिएको छ भने 1.1 एल हुन्छ,
हो।
हुन्छ।
हुन्छ है।
हुन्छ।
नयाँ एरिया कति?
1.2।
1.1 एल को स्क्वायर,
हो।
हो, 1.1।
that is कति हुन्छ यो?
1.21।
1.21 L square हो।
1.21
हो।
अनि कति पर्सेन्ट बढ्यो त?
हो।
0.21 बढाएको छ भने 21% हो कि होइन?
हो।
हजुर।
0.21 चाहिँ इन्क्रिज भएको छ, that is 21% increase भएको छ। ठिक छ,
यस सर।
नबुझेको केही छैन नि?
छैन।
छैन यो पनि।
67 नम्बर, Which of the following is true? यो चाहिँ क्वेसन मिस्टेक छ, मैले रिभ्यू गर्न भनेको थिएँ, भ्याउनु भएको छैन है।
A number.
यही भन्दै थियो, यो क्वेसन बुझेन, यो A union B union.
यो क्वेसन मिस्टेक छ है,
A number पनि त्यस्तो छ, बी पनि त्यस्तै छ।
यो क्वेसन मिस्टेक छ, मैले रिभ्यू गरेर भनेको थिएँ, यसलाई चेन्ज गर्नको लागि भ्याउनु भएको छैन, त्यही भएर चाहिँ यसलाई अहिले स्किप गर्छु है म। हुन्छ,
हुन्छ।
हुन्छ।
यसको एन्सर भनिदेऊ त। ए को भ्यालु कहाँदेखि छ त? हेर त, -5 छ,
बी नम्बर आएछ
3 नम्बर।
माइनस
एक्स छ, 3 छ हो।
टूसम्म।
अनि 3 आउनु भएन, 3 आउँछ त?
हो। आउँदैन।
होइन।
आउँदैन।
टू आउँछ।
4.3
बीमा चाहिँ के आउँछ?
टूसम्म आउँछ।
-2 छ, एक्स छ, यसमा 3 पनि आउँछ हो कि होइन?
हो।
हो, इक्वल टु
आउँछ।
आउँछ।
3 छ।
अनि हाम्रो ए इन्टरसेक्सनमा बी कहाँबाट आउँछ? -5 -2 भन्दा कुन सानो?
-2।
माइनस टू।
-2।
-2 ठुलो होइन?
हो।
-2 ठुलो।
नम्बर लाइनमा हेऱ्यो भने नम्बर लाइनमा -5 यहाँ आउँछ, -2 यहाँ आउँछ, भने यो -5 देखि 3 मा पनि यो पर्यो नि त, हो कि होइन?
हो।
यतापट्टि चाहिँ 2 छ, यो 3 छ, एउटामा 3 पर्दैन, एउटामा चाहिँ के 3 पर्छ, हो कि होइन? अनि हाम्रो इन्टरसेक्सनमा 3 आउँछ कि आउँदैन? आउँदैन, आउँछ?
हुँदैन, टू तमा आउँछ।
टू आउँछ।
अनि कहाँसम्म आउनु पर्यो?
इक्वल टु 3 आउँछ।
2 सम्म मात्रै आउनु
टूसम्म।
रङ
Second number.
पर्यो हो।
अप्सनमा सर रङ दिएछ त।
Second number.
छैन अप्सनमा रङ। कति नम्बर हुन्छ answer?
Second number. B number.
Answer sir, answer
B number.
A नम्बर।
चाहिँ रङ छ।
एन्सर बी पछि अपडेट हुन्छ, मैले चाहिँ भनिदिएको छु, don't worry, बुझ्यौ?
हो।
किन 3 त एउटामा छैन नि, यहाँ हेर त छ यसमा,
छैन।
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 यो एमा चाहिँ 3 छ,
छैन छैन छैन।
छैन।
यसमा हेर्दाखेरि तिमीलाई चाहिँ 3 दिएको छ, हेर त यहाँ 3 को ठाउँमा कति छ? इक्वल टु छ र यहाँ हेर त छ इक्वल टु
छैन।
छैन छैन छैन।
छैन है।
टूसम्म मात्रै हुन्छ।
हो।
69 number, x percent of x is 25, what is the value of x?
50 यसको गरेँ मैले।
X percent of x भनेपछि x square by 100 is equal to कति?
20 55 50 50 आयो।
25 हो। भने x is equal to कति?
50 हुन्छ।
Root under 2500, 50
50।
50 आयो।
हो,
हो।
ठिक छ।
हो।
हो।
70 नम्बर, यसको एन्सर के हुन्छ?
An odd number.
कसरी?
सर, अगर इक्जाममा त्यो के भन्छ, अप्सन लिएर गरे, जस्तै अड नम्बरमा कुनै एउटा लिनु न जस्तै।
यहाँ हेर है, यदि मैले n square minus 1 छ हो, हामीसँग दिएको चाहिँ यो छ।
हो।
यदि मैले n चाहिँ के गरेँ, इभेन लिए, के लिए? इभेन लिए भने इभेनमा जहिले पनि 2 ले मल्टिप्लाई हुन्छ हो, भने
हुन्छ।
हो।
2k 2 ले मल्टिप्लाई गरेको सबै नम्बर इभेन हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ है।
हुन्छ।
हो।
N equals to 2k छ भने n square 1 n square minus 1 भनेपछि कति हुन्छ?
3।
2k को होल स्क्वायर माइनस 1 हो। That is how much?
हो।
अँ।
4k square minus 1।
4k square minus 1। यो 4k square त जहिले पनि इभेन हुन्छ
अँ।
ओके।
हो।
इभेनबाट एउटा घटायो भने के अड आउँछ कि आउँदैन?
आउँछ।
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 हो।
भनेपछि यदि मैले n equals to even लिएँ भने मेरो n square minus 1 के आइरहेछ त?
इभेन।
अड आइरहेछ।
हो।
अड नम्बर डिभिजेबल बाई 8 हुन्छ त?
हुँदैन।
हुँदैन।
हुँदैन है। अब चाहिँ के गरौँ त, n को भ्यालु अड लिउँ, के लिने?
अड।
अड।
अड लिने भने के आउँछ हाम्रो भ्यालु? अड लिँदाखेरि 2k plus 1 हो।
हो।
2 ले मल्टिप्लाई गर्ने नम्बर चाहिँ इभेन भयो, त्यसमा मैले 1 एड गरिदिएँ भने 0 देखि लियो भने -1 गर्ने, 1 देखि लियो भने के गर्ने? प्लस 1 गर्ने, ठिक छ।
प्लस
अनि यो अडको भयो। यसो गर्दाखेरि मेरो n square minus 1 को भ्यालु कति आउँछ हेर त। n square भनेपछि 2k plus 1 को के होल स्क्वायर हो, अनि माइनस 1 कति आउँछ यो?
माइनस।
4k square plus
4k 2k
2k plus 1.
4k plus 1 minus 1 हो। यो त काट्यो,
हो।
Yes.
4k common आयो हो, अनि k plus 1 बाँकी रह्यो, हो कि न? हेर त यहाँ यो 4k ले यो इभेन नम्बर छ कि छैन?
छ।
4k even number छ कि छैन? इभेन
छ।
छ।
नम्बरले मैले जस्तो सुकै नम्बरलाई मल्टिप्लाई गरे पनि मेरो आउने भ्यालु के हुन्छ
इभेन।
इभेन नै हुन्छ।
भने n square 1 चाहिँ के आयो? अडको केसमा इभेन आयो। इभेन नम्बर त डिभिजेबल छ कि छैन?
हो।
भ्यालु is divisible
हो।
by 8 हो कि होइन?
हो।
हजुर।
हो। अब चाहिँ हामी के गर्छौँ त? 4k को ठाउँमा चाहिँ के हालिदिने भ्यालु? मानौ तिमी के को ठाउँमा के हालिदेऊ? 1 हालिदेऊ। के हालिदिने? 1 हालिदेऊ। के is equals to 1 हालेपछि 4 into 1 1 plus 1 कति? 8 आयो। 8 चाहिँ डिभिजेबल हुन्छ कि हुँदैन?
हो। हुन्छ।
हुन्छ।
है, 2 राखेपछि 4 into 2 2 plus 1 8 को मल्टिपल गरिरहेको छ कि छैन? अब यो भने सबै नम्बर चाहिँ 8ले डिभिजेबल हुन्छ कि हुँदैन?
हो।
छ।
हुन्छ।
हुन्छ।
4 2 जा 8, 8 3 जा 24 गऱ्यो भने कति आउँछ भ्याल्यु?
16।
24 यो।
4 2 8, 8 2 24 हुन्छ।
24 पनि 8ले डिभिजेबल छ भने हामीले के हेऱ्यौँ त? एनको नम्बर भ्यालु चाहिँ अड हुँदाखेरि के हुँदाखेरि, जतिखेर मेरो एनको भ्यालु चाहिँ अड भइरहेछ त्यो टाइममा चाहिँ के भइरहेछ त?
अड।
हाम्रो डिभिजेबल बाई 8 भइरहेछ हो।
डिभिजिबल भइरहेको छ।
हो।
हाम्रो एन्सर के हुन्छ त्यसो भए?
Odd number.
odd Number.
An odd number. बुझ्यो कसरी आयो?
हजुर।
हो।
How many side are there in dodecagon? कतिवटा हुन्छ?
12वटा।
2.
12वटा।
हो।
सबैलाई थाहा होला है यो।
Yes sir.
हो।
नेक्स्ट, यसको एन्सर भन।
If the coin is tossed three times, then the getting at least one head.
By 1 by
हेर यहाँ है, 1 हुँदैन।
3 by 8.
At least one head भनेको छ, हुनु पर्यो भने टेल चाहिँ सबैमा टेल भएको मात्रै हटाइदिने हो कि न?
हो।
हो। हामीसँग सबै टेल, अल टेल भएको चाहिँ कतिवटा, अल टेल भएको कतिवटा आउटकम?
7 बाई 8 आउँछ। एउटा।
एउटा आउटकम हो।
हो।
टोटल आउटकम कति? 2 को पावर 3
8.
8वटा।
तिनचोटि गरेको छ भने 8 हो कि न? भने प्रोभाबिलिटी अफ all tail कति?
7 by 8,
1 by 8.
7 by 8, 1 by 8,
1 by 8। So probability of at least one
A
One.
head भनेपछि कति?
1 1 by 8 हुन्छ, 1 minus 1 by 8.
1 minus 1 by 8 कति भ्यालु आउँछ?
7
7 by 8।
7 by 8.
7 by 8.
By
8.
बुझियो?
हो।
बुझेँ।
सजिलो छ।
हो।
Yes sir.
Yes sir.
Next 73 नम्बरमा चाहिँ के हुन्छ?
4.17% आउँछ सर मेरो।
576 को कति पायो उसले? 625 पायो होइन?
अँ।
576 को उसले कति पायो? 625 पायो 2 इयर्समा। यो कतिको स्क्वायर छ?
यो 24 र यो 25।
24 छ, 24 छ हो।
हो।
यो कति छ? 25 छ, यो पनि 25 छ।
25।
हामीले के गर्यौँ हेर त यहाँ 24मा 25 पायो भने 1/24 भयो रेट,
हो।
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 हो कि होइन? इन्टु 100% काट्देऊ कति आउँछ?
हो।
4.1 आउँछ हो।
4.17।
हो, 17।
17।
अँ।
17 अगाडि जे आओस्, एन्सर के हुन्छ हाम्रो त्यसो भए?
हो। बिन।
4.17%। बुझ्यो?
हजुर।
हो।
याद छ? बेस मेथड याद छ नि पढेको?
सर, यो सर, सर।
सजिलो पार्छ है त्यसले त्यो क्वेसन्सहरू।
हो।
त्यही फर्मुला युज गर्ने, रेट निकालेर बस्ने।
यो गर्ने।
त्यसको एन्सर के हुन्छ? यो गर्ने।
18 CM आयो यसको।
कति आयो?
18 CM।
हेर के भनेको छ? हाइट चाहिँ के छ त? के छ? 3 टाइम्स हो भने हाइट चाहिँ डायगोनल भन्दा 3 टाइम्स छ भने के हुने भयो?
हो।
3 इन्टु डायगोनल भनेपछि 2r हो कि होइन?
हो।
हो।
6r आयो हो। भल्युम दिएको छ
हो।
हामीलाई कति? 54 पाई। कति हुन्छ भल्युम सर्कुलर कोनको?
1/3 pi r square
1/3 pi r square h हो, is equals to
हो।
हो।
54 pi। Pi pi काट्यो
कति?
हो।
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 Are square into H को भ्यालु कति छ? 6R हो।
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 54 इन्टु 3 लेख्न मिल्छ मैले?
मिल्छ।
मिल्छ।
अँ।
3 2 जा 6 हो।
हो।
2 कतिले काट्छ यो?
27।
27। भनेपछि हामीसँग के आयो?
एसआर 3।
R cube is equals to 27 आयो, हो कि न?
R 3।
3 आयो।
So R is equals to कति? 3।
3।
3।
3।
3.
H is equals to कति?
18.
18।
6 into, sorry, 6 into 3 हो कि होइन?
3। हो।
हजुर।
अँ।
6 इन्टु 3 कति आउँछ यो?
18।
18।
18। कहाँ छ 18?
3।
सी नम्बरमा।
3।
अप्सन सीमा छ है।
हो।
के Question number 75।
अँ।
यो चेन रुलबाट गर्यो।
क्वेसन नम्बर 75 को चेन रुलबाट पनि हुँदैन।
हुँदैन।
क्वेसन चाहिँ यसमा केही मिसिङ छ। यसमा दुईटा रिलेसन दिनुपर्ने हुन्थ्यो। 2 men and 3 boys भनेको छ नि, भने यहाँ चाहिँ हामीसँग हुन्थ्यो 2 men plus 3 boys is equals to कति दिनमा सकाएको छ त? 8मा, भनेको टोटल वर्क अपन 8।
8 दिन।
यस्तै खाले एउटा अझै इक्वेसन आउँथ्यो, इक्वेसन सल्भ गरेपछि हामीले 3 मेन र 4 बोइजको निकाल्न मिल्थ्यो, बुझ्यौ?
त्यसैले नि मिलिएको थिएन।
त्यसैले चाहिँ यसको एन्सर आइरहेको छैन। तिमीहरूले यहाँ चाहिँ 3 र कतिको चाहिँ
एन्सरमा 4 दिएको थियो।
ठिक छ है,
ठिक छ।
यसलाई म स्किप गरेँ, हुन्छ।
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 76 number, how many terms of sequence must be taken to make the sum 54? हामीलाई ए को भ्यालु कति दिएको छ हेर त? -12 हो।
हो।
अँ।
हजुर।
कति दिएको छ? -12। डी को भ्यालु कति हुन्छ? -9 माइनस -12 हो।
हो।
That is how much?
हो।
3।
अँ, थ्री हुन्छ।
हो।
के हुन्छ है?
अँ।
हुन्छ।
एस ओ
एसएन दिएछ।
भनेपछि एसएन is equals to के हुन्छ? एन बाई 2, याद छ कि छैन यो?
याद
अँ, याद
S
छ।
छ, two
Yeah,
plus
minus 20।
plus n minus 1 into
minus
minus 1 D.
d।
ठिक छ।
ठिक छ।
हो।
अँ।
54 is equals to n by 2, 2a भनेपछि 2 into -12, that is कति? -24 हो।
अँ, माइनस 24 हो।
हो।
प्लस 3ले गऱ्यो भने 3n minus 3 हो कि होइन?
हजुर।
अँ।
हामीसँग के आयो? 54 is equals to, सिधै गर्दैन, 54 किन लेख्नु पऱ्यो, 2ले मल्टिप्लाई गरिदेऊ त 54लाई 108 हुन्छ, is equals to an, यो भनेको कति?
108। Minus 27।
27 minus 27 plus 3n हो।
minus
हो।
हो।
3 कम।
भनेपछि कति आउँछ यो? 108 is equals to 3n square minus 27n हो कि होइन? 3 कमन ल्याउँ
हजुर।
हो।
त कति आउँछ? 3 कमन लिएर काटेपछि 36 यतापट्टि आउँछ, is equals to n square minus 9n आउँछ।
अँ।
अँ,
आउँछ।
N square minus 9n minus 36 is equals to 0।
अँ।
36को भ्यालु कति? 9 ल्याउनलाई 12 र 3 माइनस माइनस छ भने के हुन्छ यहाँ?
एउटा प्लस एउटा माइनसै रहन्छ।
एउटा प्लस भने नेगेटिभ भ्यालु लिने, हामी नलिने,
होइन।
नलिने, त्यसलाई नेग्लेक्ट।
पोजिटिभ मात्रै लिने। कति एन्सर एनको value?
12।
12।
12।
Therefore n equals to
Option B.
12.
12। बुझियो?
हजुर।
अँ।
हो सर।
सजिलो लागिरहेछ, गाह्रो भइरहेछ?
सजिलो छ।
सजिलो।
ठिक छ।
नेक्स्ट 77 नम्बर, अलि छिटो छिटो गरौँ।
गरौँ सर।
अँ।
वान हाफ अफ नम्बर कति छ? 17 मोर देन 1/3। सुतेर भइरहेको थियो, त्यही भएर अलिक स्लो भइरहेको थियो, फास्ट गर्नु पर्यो।
ल, one half of a number 17 more than भनेको छ, हो कि होइन?
हो।
हो।
भनेको one half of x 17 more than one third of a number भनेको one third x plus 17, हो कि होइन?
हो।
हजुर।
X by 2 is equals to कति हुन्छ यो?
X by three.
X plus 51 by कति? थ्री।
थ्री।
भनेपछि three x is equals to कति हुन्छ? Two x plus one zero two
Two x plus 102.
हो। भनेपछि x is equals to
हो।
X equal to
कति? 102 आयो
हो।
है, Option C.
Yes sir.
Next 78 number हेरौँ त।
यसमा डाउट थियो।
यसमा पनि डाउट थियो। हेर त, एउटा एन्टले 7 दिनसम्म क्लाइम्ब गर्दैछ। Ant climb 5 meter a day and slip down 4 meter. एक दिनमा 5 मिटर चढ्छ र अथवा 4 मिटर के हुन्छ, झर्छ राति, हो कि होइन? भने 1 मिटर इन अ डे, एक दिनसम्म चाहिँ कति चढ्छ त त्यसले? 1
एक
एक।
मिटर चढ्छ मात्रै हो।
मिटर।
अनि 6 दिनसम्म, 6 डेजसम्म त्यसले कति चढ्यो त?
6 मिटर।
6 दिन।
6 मिटर चढ्यो, हो कि होइन?
पाँच। 6 5 11।
भन्ने सेभेन्थ डेमा चाहिँ के भयो त? 5 मिटर चढ्यो, हो।
चढ्यो। हो। 11 मिटर होला।
5 मिटर चढ्ने बित्तिकै त पार भइहाल्यो। अब फोरलाई त कम्प्लिट गरिहाल्यो नि त्यसले, हो कि होइन?
हो। हो सर।
भने सेभेन डेमा चाहिँ कतिसम्म चढ्यो त? 6 plus 5 meter, that is how much?
5। 11 meter.
11 meter.
11 meter.
एन्सरमा 9 मिटर दिन्छ।
यसको लागि एन्सरमा 9 मिटर दिएको छ, एन्सर गल्ती छ
हो, यही भन्दैछु।
है। यसको लागि चाहिँ एउटा फर्मुला पनि हुन्छ, T is equals to H minus D upon S plus 1 है। यो तिमीहरूलाई म पछि पढाउँछु, अहिले छोडिदेऊ। सेट 6मा चाहिँ यस्तो खाले क्वेसन आउँछ, फेरि त्यतिखेर पढाउँछु। ओके,
हो।
ल, त्यो तिमीहरूले पढायो होला नि, एउटा चाहिँ फ्रग चाहिँ इनारबाट निस्किरहेछ, यति डिप छ इनार, होइन है? एकचोटिमा यति चाहिँ कुद्छ, त्यसपछि यति स्लिप गर्छ, त्यसको लागि चाहिँ सर्टकट फर्मुला छ क्या त्यो। ल, यसको लागि भन, त्यसको एन्सर के हुन्छ? कसरी तिमीहरूले सल्भ गर्यो यसलाई, कसरी एप्रोच गर्यो?
यो बुझिनँ सर।
बुझे बुझेन? तिनवटा साइड हुन्छ ट्रायङ्गलमा भने एउटा दुईवटा साइड दिएको छ, ए र बीको भ्यालु दिएको छ, 6 छ, एउटाको 8 छ, हो। हामीलाई के निकाल्ने? एरिया अफ ट्रायङ्गल कति बाहिर हुँदा सक्दैन भने एरिया भनेपछि हामीलाई के थाहा छ? 1/2 AB sine theta पढाएको छ।
हाँ।
अँ, पढेछु।
थिटाको भ्यालु, साइन थिटाको भ्यालु कहाँदेखि कहाँसम्म जान्छ? 0देखि 1सम्म जान्छ।
जिरोदेखि वान
अरे होइन, -1देखि हुन्छ। कहाँदेखि हुन्छ?
त्यही त, -1 minimum maximum one.
-1देखि। तर के एरिया नेगेटिभ हुन्छ त?
होइन।
होइन।
एरिया कान्ट बी नेगेटिभ, हो कि होइन?
यस।
भने साइन थिटाको चाहिँ रेन्ज के कतिसम्म आयो एरियाको लागि?
यस।
0देखि लिएर 1सम्म आयो,
हो।
हो कि होइन?
हो।
हो।
भने साइन थिटाको भ्यालु पहिला 0 राख भने एरिया मिनिमम कति? 0 हुन्छ, हो। एरिया म्याक्सिमम कति हुन्छ?
वान।
1/2 ए को भ्यालु 6, बी को भ्यालु 8 इन्टु साइन थिटाको भ्यालु 1 हुन्छ।
वान।
कति? 8 6 48 by 2 भनेको 24।
20।
धेरैभन्दा धेरै कति आउन सक्छ त? 24 सेन्टिमिटर आउन सक्छ।
वान।
अप्सनमा योभन्दा बढी कुन छ भन त?
25।
25 डी नम्बर।
भनेको एरिया कहाँदेखि आउनु पर्यो? 0देखि लिएर 24 को बिचमा आउनु पर्यो, होइन? 0.01 आइरहेछ, 5 पनि आइरहेछ, 10 पनि, 25 आउँछ त?
आउँदैन।
सजिलो छ है क्वेसन, क्वेसन नबुझेको मात्रै हो तिमीहरू, ठिक छ?
हो।
हो।
80 नम्बर, कति नम्बर?
18।
80 नम्बर।
यसको एन्सर तिमीहरू आफै भनिदिन्छौ, भनिदेऊ त। यो मलाई सल्भ गर्ने मन छैन आज, तिमीहरू भनिदेऊ।
के रहेछ
80.5
एन्सर यसको निकालेँ मैले सर, बिर्सिरहेछु अहिले एन्सर के हो।
हुन्छ
ल, तिमीहरूले आज मलाई अपसेट गरिदिऊ।
40.5 हुन्छ सर।
त्यही त, 40 पोइन्ट।
कति आउँछ?
40.5 हुन्छ।
40.5।
40.5।
40.5 हुन्छ।
ए प्लस be.
81 by 2 40.5 भयो।
एनको भ्यालु कति हेर त, 40 minus 31 plus 1 हो, 20 हुन्छ।
इक्वल टु 20 हुन्छ।
एसएन इक्वल्स टु हामीसँग के हुन्छ? N by 2 A plus L.
हो।
हो।
20 by 2 A कति छ हामीलाई दिएको? 31।
हो।
एल कति छ?
यो 50
50। भ्यालु कति आउँछ? 810 हो कि न? एभरेज निकाल्नु पर्यो भनेपछि 810 डिभाइड बाई कति?
by 2
20। कति आउँछ भ्यालु?
40.5।
सर, तपाईँले यस्तो गर्नुभयो, मैले त डाइरेक्ट गरिदिएँ, 31 plus 50 divided by 2।
म पनि त्यही गरेँ।
होइन, त्यस्तो गर्नु हुँदैन।
तर आयो आयो।
31 plus 50 divide by 2 गर्दाखेरि कति आउँछ जोड्नुहोस् त? 81 by 2 आउँदैन? अनि भ्यालु कति?
अनि यो 45।
40.4.5 आउँछ भ्यालु।
यतिकै आयो।
यति कसरी आउँछ?
यतिकै कहाँ आउँछ?
Sir, 81 by 2 भनेपछि 40 by 40.5 हुन्छ नि।
31 plus
81 divided by 2 त्यतिकै आउँछ सर।
ओके, 81 point, ठिक छ, 40.2 आउँछ। के
40.5।
ठिक छ, त्यो गर्दा नि भयो।
हजुर।
नेक्स्ट 81मा के हुन्छ? त्यो त्यसरी गर्दा चाहिँ आउने कोइन्सिडेन्ट मात्रै हो है, फेरि सबैको उसमा त्यस्तो नगर्नु, सम भनेपछि सम हुन्छ।
ठिक छ।
यसको एन्सर के हुन्छ? दुईटा प्यारलल लाइन छ पिक्यू र आरएस इच कन्टेनिङ। यो सायद क्वेसन मिस्टेक थियो जस्तो छ कि यसको एन्सर मिस्टेक छ है। यसको यो क्वेसनको एन्सर चाहिँ मिस्टेक छ। यसको एन्सर 325 आउनु पर्ने, अप्सनमा चाहिँ 225 मात्रै दिएको छ है। अब कसरी आउँछ त्यो हेरौँ। टोटल पोइन्ट कति छ हामीसँग? हामीसँग टोटल पोइन्ट कति छ?
5 भयो त।
10 प्लस 5 हो,
हो।
हो।
15वटा पोइन्ट छ, छ कि छैन?
छ।
ट्रायङ्गल बन्न कतिवटा पोइन्ट चाहिन्छ? तिनवटा।
तिनवटा।
भने अल टुगेदर कतिवटा ट्रायङ्गल बनाउन मिल्छ त हामीले हेर त?
12।
पर्म्युटेसन कम्बिनेसन तिमीहरूले पढाएको छैनौ, त्यो पढेपछि थाहा हुन्छ।
पाँचवटा।
पी 15 र 3, 15वटाबाट तिनवटा सेलेक्ट गर्ने, त्यो कतिवटा बन्छ यहाँ हटाइहाल्छ है।
पाँचवटा।
क्यालकुलेटरमा पनि सी दिएको हुन्छ, थाहा छ यो कुरा?
पाँचवटा बन्छ।
कहाँ पाँचवटा बन्छ?
पाँचवटा बन्छ।
यसको अर्थ के हुन्छ? 15 जुन छ नि, यहाँ तल 3 3 छ भनेर 15लाई चाहिँ 3 चोटि पछाडि पल्ट जाने इन्टु 13, ठिक छ? डिभाइड बाई यहाँ 3 छ भने 3लाई चाहिँ के गर्ने? 1सम्म लिएर जाने। ओके, कति आउँछ भ्यालु यसको?
हजुर।
त्यो फर्मुला।
455 आउँछ। कतिवटा हुन्छ?
सर, बुझाउनु त।
हजुर,
एकचोटि अझै बुझाउनु यो बुझेन।
यो जुन 15C3 लेखाएको छ नि, यो चाहिँ यसो छ कि 11 क्लासमा जान्छु भने तिमीहरूले 11मा होइन 12 क्लासमा चाहिँ फर्स्ट च्याप्टर नै छ तिमीहरूको पर्म्युटेसन एन्ड कम्बिनेसन भनेर है। तब एउटा अझै यस्तो खाले क्वेसन आउँछ, जस्तो तिमीहरूलाई आइक्यूमा सोधे आउँछ नि, क्विजहरूमा सोधिरहेको हुन्छ कि म त्यो के भन्छ, 20 जना मान्छे छ एउटा हलमा, पार्टीमा चाहिँ 20 जना मान्छे छ, हरेक मान्छेले हरेक मान्छेसँग चाहिँ एक एकचोटि हात मिलायो भने जम्मा कतिचोटि हात मिलायो?
हो।
त्यस्तो खाले क्वेसन सुनेको छौ?
हो।
यो क्वेसन पनि त्यस्तै छ।
हो, कसो पनि आएको थियो यस्तो।
टोटल चाहिँ 15वटा पोइन्ट छ, त्यो 15वटा पोइन्टमा चाहिँ तिन तिनवटा पोइन्ट मैले चुज गरेँ भने कतिवटा ट्रायङ्गल बनाउन मिल्छ त है?
पनि थियो।
त्यसको लागि हामी चाहिँ के युज गर्छौँ? कम्बिनेसनलाई युज गर्छौँ। कसलाई युज गर्छौँ?
कम्बिनेसन।
कम्बिनेसनलाई। कम्बिनेसनमा चाहिँ के हुन्छ? यहाँको भ्यालु चाहिँ टोटल हुन्छ, यहाँको भ्यालु चाहिँ सेलेक्टिङ हुन्छ। 15वटा पोइन्ट मध्ये मैले तिनवटा सेलेक्ट गर्नु पर्यो नि त। यस्तो गर्दाखेरि चाहिँ अल टुगेदर कतिवटा सेलेक्सन्स आउँछ भन्ने चाहिँ कुरा आउँछ कि हो, बुझ्यौ?
हो।
जस्तो कि मैले भने सी दुईटा मध्येमा एउटा मात्रै चुज गर्छु, कतिवटा गर्छु? दुईटा मध्ये एउटा मात्रै चुज गर्छु भने कतिवटा पोइन्ट आउँछ त?
एउटा।
कतिचोटि म चुज गर्न सक्छु त? दुईचोटि गर्न सक्छु नि त, एउटा एकचोटि, अर्कोचोटि फेरि एउटा, हो कि होइन? अनि यो लेख्दाखेरि चाहिँ के हुन्छ? 2 एकचोटि मात्रै पछाडि जान भनेको छु, त्यति मात्रै हुन्छ। By 1 is equal to 2। दुईचोटि एउटा एउटा गरी मैले दुईचोटि चुज गर्न पाएन नि त, पाएन। त्यस्तै गरी हामीलाई यहाँ भनेको छ कि 15वटा पोइन्ट मध्ये चाहिँ तिन तिनवटा पोइन्ट चाहिँ चुज गर्यो भने ट्रायङ्गल बनाउन मिल्छ। भने नम्बर अफ ट्रायङ्गल कतिवटा बनाउन मिल्यो त? 455वटा। यो कसरी बनाउने भन्दाखेरि यहाँ 15 छ, यहाँ 3 छ है। अनि 15लाई चाहिँ तिनचोटि पछाडि लिएर जाने, मल्टिप्लाई गर्ने, 15 14 13 आउँछ।
आउँछ।
डिभाइड गर्ने कतिले? यहाँ 3 छ भने 3लाई चाहिँ 1सम्म लिएर जाने मल्टिप्लाई गर्दै, बुझ्यौ?
बुझेँ। हो।
त्यसलाई चाहिँ क्यालकुलेट गरेपछि 45 आउँछ। तिमीहरूले चाहिँ साइन्टिफिक क्यालकुलेटर युज गर्छौ भने है, साइन्टिफिक क्यालकुलेटरमा चाहिँ 15 लेख, 15 लेख्यौ, 15 लेखेपछि सिफ्ट दबाएर चाहिँ डिभाइड दबाउ त। 15 लेख, सिफ्ट थिचेर चाहिँ डिभाइड बटन दबाऊ, डिभाइडको बटन, त्यो फ्र्याक्सनवाला होइन है, फेरि त्यो डिभाइड जुन मल्टिप्लाईको साइडमा छ त्यो है।
हो।
त्यसपछि त्यहाँ सी आयो, हेर त स्क्रिनमाथि सी आयो,
आयो।
अनि 3 लेख, 15 C3 लेख्यो,
ल। हो।
इक्वल टु 3 त 455 आउँछ,
आउँछ। ए 455।
आयो है। अब हामीलाई अर्को के भनेको छ, दुईटा प्यारलेल लाइन छ पिक्यू र आरएस, भने प्यारलेल लाइनमाथि बनेको कुनै पनि ट्रायङ्गल चाहिँ ट्रायङ्गल बनाउँछ त्यसले, भन त।
हो।
प्यारलेल लाइन्समाथि पर्ने जुन पोइन्ट्सहरू हुन्छ त्यो पोइन्ट्सहरूमाथि ट्रायङ्गल बन्छ र? यो लाइनमाथि मैले यो तिनवटा पोइन्ट यदि मैले यसो बनाइदिएँ, एउटा दुईटा तिनवटा, भने के
पर्दैन।
हो।
ट्रायङ्गल बनाउँछ यसले?
होइन।
बनाउँदैन।
होइन।
त्यस्तो खाले के बनाएको छ हामीलाई, पिक्यू माथि 10वटा पोइन्ट छ र आरएस माथि 5वटा पोइन्ट छ भने यो 10वटा पोइन्ट मध्ये पनि ट्रायङ्गल बनेन भने 10वटा पोइन्टले कतिवटा ट्रायङ्गल बनाउन मिल्छ हेर त। 10 into 9 into 8 divide by 3 into 1 हो।
10 into 1। हो।
भ्यालु कति आउँछ यसको? 120 आउँछ। कति आउँछ?
120।
त्यस्तै एउटा 5वटाबाट गऱ्यो भने 5 C3 that is 5 into 4 into 3 divide by 3 into 2 into 1, ठिक छ।
2 3 3
यसको भ्यालु कति आउँछ? 10 हो। भने यो दुईटाबाट हामीले ट्रायङ्गल बनाउन मिल्छ त?
हो।
यति ट्रायङ्गल बनाउनै मिल्दैन। मिल्छ? मिल्छ कि मिल्दैन? किन? यो 10वटा पोइन्ट जुन छ, यो 10वटा जुन पोइन्ट छ, यो 5वटा जुन पोइन्ट छ, त्यो कहाँ लाइ गर्दैछ त?
पार्लेलमा, पार्लेल लाइनमा त।
प्यारल लाइनमाथि छ यो पोइन्ट्सहरू। प्यारल लाइनमा हुँदा हुनाले यो चाहिँ ट्रायङ्गल्सहरू, यसले यो पोइन्टले बनाएको ट्रायङ्गल्सहरू चाहिँ हामीले के गर्नु पर्यो? एक्सक्लुड गर्नु पर्यो। किन? त्यो ट्रायङ्गलै फर्म हुँदैन। यदि ट्रायङ्गलै फर्म हुँदैन भने चाहिँ कति आयो त? फर्मड ट्रायङ्गल कति आयो?
325।
जम्मा थियो 455 हो। यसबाट 120 पनि बनेन, 10 पनि भएन भने कति आयो भ्यालु?
325।
325, जो कि अप्सनमा छैन, 225 छ। करेक्सन चाहिँ भइहाल्छ है भोलि, ठिक छ।
हुन्छ।
नेक्स्ट 82 नम्बर के हुन्छ पोसिबल भन त मलाई।
1 एन्ड 343 आयो मेरो हिसाबले।
यहाँ हेर है, यसमा हेऱ्यो भने के छ दिएको? 8 दिएको छ हो। यसमा के छ? 27 छ,
20।
छ कि छैन?
हो।
छ सर।
त्यस्तै गर्यो भने 8 छ, 27 छ, 64 छ हो। यो चाहिँ के छ हेर त?
हो।
हो।
फर्स्ट
क्युब हो,
क्युब छ।
यसलाई मैले हजुर
टूको क्युब।
क्युब हो।
टूको क्युब हो, थ्रीको क्युब।
हेर त, यसलाई मैले चाहिँ लिएँ भने स्क्रिनमा देखिरहेछ है,
हजुर।
हो।
क्लियरली देखिरहेछ नि?
सर।
हो सर।
ल यहाँ 8 छ,
छ।
यो 8 भयो, 27 भयो, 64। यसलाई मैले चाहिँ 1 2 3 4 5 6 7 सम्म लग्यो भने के हुन्छ भन त? के हुन्छ?
6, 7।
सर, 1/7 पनि।
2 को क्युब 8, 2 को क्युब 8 हुन्छ?
हुन्छ।
हो।
सेभेन कहाँबाट हुन्छ?
हुन्छ।
वान छ नि।
2 को क्युब 8, 3 को क्युब 27
हो, 4 को 5 छ, 6 छ।
को क्युब छ, त्यसपछि कति छ? यो चाहिँ 6 को क्युब छ, हो कि होइन? भने यहाँ ए को ठाउँमा के आउनु पर्यो?
हो।
कि त 7 आउनु पर्यो कि त 1 आउनु पर्यो। 1 को क्युब हुनु पर्यो और 7 को क्युब हुनु पर्यो।
0
1 को क्युब कति? 1। 7 को क्युब कति?
343।
240।
343।
Sir, 340।
हो। यसको पनि एन्सर रङ छ।
एन्सर कति आउनु पर्यो त? 1 हुनु पर्यो कि त 343 हुनु पर्यो, हो कि होइन?
यसको पनि एन्सर रङ छ सर त्यसमा।
एन्सर रङ छ, मलाई थाहा छ। ल 84 नम्बर हेरौँ त अब। 83 नम्बर छ कि? 83 नम्बर छ। 83 नम्बरमा चाहिँ के छ? खुरु खुरु मलाई भनिदेऊ, यो सजिलो क्वेसन छ।
4 किलोमिटर आयो मेरो।
कति आयो?
4 किलोमिटर।
हेर है, फर्स्टमा चाहिँ कति भनेको छ? 2 किलोमिटर मुभ गर्छ फर्स्ट डेमा, हो कि होइन? र बाँकी दिनमा चाहिँ हाफ हुँदै जान्छ, हो?
हो।
भने रेसियो कति भयो त? हाफ भयो।
भयो।
लाइफ टाइमसम्म चाहिँ त्यो त्यस्तै गऱ्यो भने कसरी आउँछ त भनेपछि मलाई के निकाल्नु पर्यो त? सम अफ इन्फिनिटी, हो कि होइन? 1 माइनस are हुन्छ फर्मुला। 2 बाई कति? 1 minus 1 by 2, that is equals to 2 by 1 by 2। Value कति आउँछ त? 4 किलोमिटर।
4।
बुझ्यौ?
हो।
बुझ्नुभयो?
हजुर।
हो।
4 चाहिँ हाम्रो एन्सर हुन्छ। नेक्स्ट, ल यसको भन त, हेरौँ कतिले बुझाएको छ ग्राफहरू तिमीहरूले बनाउन।
ए नम्बर त्यो।
ए नम्बर एन्सर देखेर भन्छु ए नम्बर
होइन।
हो, तिमीले एन्सर देखेर यहाँ ए नम्बर भने हो। यसको एन्सर ए नम्बर छैन। सल्भ गरेको भए तिमीलाई थाहा हुन्थ्यो कि यसको एन्सर ए नम्बर छैन, किनकि यसको करेक्ट एन्सर चाहिँ ए छैन, तर अप्सनमा चाहिँ दिएको छ सिस्टममा। हेर है, हामीलाई चाहिँ लाइन के छ? AX plus BY plus A is equals to 0 छ, हो। अर्को कन्डिसन के छ? एबी ग्रेटर देन 0 छ, छ कि छैन?
छ।
छ है। यदि यो इक्वेसनलाई मैले सल्भ गरेँ भने के आउँछ हेर त? AX plus BY is equals to minus A आउँछ, आउँछ है।
हुन्छ।
भनेपछि यसबाट म वाइ निकाल्छु मात्रै, के निकाल्छु म?
आउँछ।
वाइ मात्रै निकाल्छु भने के हुन्छ हेर त? माइनस ए बाई बी हो एक्स, हो कि होइन?
हजुर।
र मस्ते पहिला चाहिँ सिरियली गरौँ न। बिवाई is equals to के हुन्छ? माइनस ए माइनस एएक्स, हो कि होइन? वाइ is equals to कति? माइनस ए बाई बी अनि minus A by B x हो।
हो।
यसलाई मैले एमएक्स प्लस सीको फर्ममा लेखेँ भने x minus A by B MX plus C, हो कि होइन? मेरो स्लोप कति आयो? माइनस ए बाई बी हो। इन्टरसेप्ट कति आयो? माइनस ए बाई बी। भनेपछि म यहाँ के हेर्दैछु? मेरो स्लोप पनि के छ? नेगेटिभ छ। के छ?
नेगेटिभ।
स्लोप मेरो नेगेटिभ छ, हो। Why intercept कहाँ छ? Why intercept पनि कहाँ छ? नेगेटिभ छ। Why intercept negative हुनुको अर्थ के? वाइ एक्सिसमा 0 भन्दा तल काटेको छ, हो कि होइन? हो कि होइन?
अँ।
स्लोप नेगेटिभ हुनुको अर्थ के?
हजुर।
डिक्रिजिङ अर्डरमा डाउनवार्ड फ्लो छ त्यसको, हो कि होइन? ए नम्बरमा त्यस्तो छ र हेर त, छैन है।
छैन, सी नम्बर हुन्छ।
छ? कुन अप्सन हुनु पर्यो?
छैन।
अप्सन सी हुनु पर्यो,
सी।
सी नम्बर। अँ।
हो कि होइन?
हो।
सो हाम्रो एन्सर चाहिँ के हुन्छ? अप्सन सी हुन्छ।
So option C satisfies. बुझ्नुभयो?
अँ।
सेटिस्फाइज। ठिक छ, अगाडि बढौँ। ल, म्याक्सिमम भ्यालु अफ यसको एन्सर चाहिँ कति हुन्छ?
अँ।
85। कसैको होइन त, कस मात्रै हो त। ठिक छ,
ए।
हेर है, कस थिटा छ प्लस साइन थिटा छ। ठिक छ, मैले यसलाई के गरेँ, रुट टूले मल्टिप्लाई गरिदिएँ र रुट टूले फेरि डिभाइड पनि गरिदिएँ। केही फरक पर्छ?
पर्दैन।
पर्दैन।
पर्दैन है। यसो गर्दाखेरि मेरो चाहिँ के आयो, रुट टूले मल्टिप्लाई गर्दा 1 बाई रुट टू भनेको के?
13।
यो जुन फर्मुला छ यो कसको फर्मुला छ भन्नु त? कस थिटा माइनस 45 को फर्मुला छ,
हो।
हो।
हो कि होइन?
हजुर।
मैले मेरो चाहिँ कस थिटाको भ्यालु म्याक्सिमम कतिखेर हुन्छ? जतिखेर भ्यालु 1 हुन्छ, हो कि होइन? हो कि होइन?
हो।
हो।
अनि मेरो यदि भ्यालु चाहिँ म्याक्सिमम ल्याउनु छ भने यो पुरैको भ्यालु मेरो कति हुनु पर्यो त? यसको भ्यालु कति हुनु पर्यो? 1 हुनु पर्यो।
हो।
1 राखेँ, मल्टिप्लाई गरेपछि कति आयो त? रुट अन्डर 2 आयो। ठिक छ, बुझ्नुभयो?
हजुर।
Yes sir.
हो।
कसैले बुझाएको छैन भने भन है फेरि, अहिले छ कि छैन?
बुझ्यो सर।
छ।
सर, एउटा कुरा सोधौँ?
86 सोध्नुहोस्।
त्यो तपाईँले जुन डिभाइड गर्नुभयो दुइटै साइडमा रुट अन्डर टूले, टूले किन गर्नु भएन?
हजुर,
टूले किन गर्नु?
टूले किन गरिएन?
अँ।
टूले किन गरिएन? टूले गरिसकेपछि कुरा त्यही आउँथ्यो। तर हामी जेनरली चाहिँ के गर्छौँ, दुइटै साइन कस दुइटैमा मिल्ने जुन हुन्छ नि, एउटै पोइन्टमा मिल्ने। तिमीले यदि टूले गर्थ्यौ भने, ल म तिमीलाई टूले गरेर देखाउँछु। टूले गरिदियौ भने कस थिटा बाई 2 हो, अनि प्लस फेरि यहाँ के हुन्थ्यो, साइन थिटा बाई 2।
हो।
2 यो कस थिटाको ठाउँमा 1 बाई 2 को भ्यालु कति हुन्छ? कस 60 हो,
Yes.
हो।
हो।
कस थिटा आउँछ। साइनको ठाउँमा 1 बाई 2 को भ्यालु कति आउँछ?
30।
30।
साइन 30 हो, साइन थिटा।
हो।
यो के को फर्मुला, के को फर्मुलामा मिल्छ त? यहाँ एङ्गल एउटै आउनु पर्यो कि परेन?
हो।
हाँ।
हो।
अब मिल्छ।
हो कि होइन?
हो।
एउटै आउँछ त टु राखेर।
उहुँ।
भनेको हामीले के चुज गर्नु पर्यो? साइन थिटा र कस थिटाको भ्यालु चाहिँ कुन पोइन्टमा बराबर छ? रुट 1 बाई रुट 2 केसमा बराबर छ? त्यही भएर मैले के गरेँ, 1 बाई रुट 2 ले डिभाइड गरेँ। क्लियर छ?
अँ।
हजुर।
हो।
बुझ्नुभयो?
Yes sir.
Yes sir.
ल यसको एन्सर भनिदिनुहोस् मलाई। 2x is equals to -1 छ, यसको त 2x minus 3 को स्क्वायर कति हुन्छ?
टु आयो।
-1 माइनस 3 को स्क्वायर
16 हुन्छ सर, सी नम्बर।
16 हुन्छ हो।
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 16। नेक्स्ट 87 नम्बर, कुन ट्रु छैन? 0 and 1 are not prime number, universal truth छ हो।
हो।
2 is the smallest prime number, universal truth छ। There are 28 prime numbers between 0 and 100, यो चाहिँ चेक गर्नु पर्यो है। 0 देखि 100 सम्म चाहिँ अल टुगेदर तिमीहरू चाहिँ चेक गर्नु, 25वटा प्राइम नम्बर हुन्छ। कतिवटा हुन्छ?
25वटा।
25वटा प्राइम नम्बर हुन्छ है। अप्सन डीमा चाहिँ के भनेको छ? All prime numbers are not odd, त्यो थाहा छ हामीलाई, 2 चाहिँ इभेन नम्बर हो, इभेन प्राइम नम्बर छ, हो कि होइन? अनि हाम्रो चाहिँ Not true भन्ने अप्सन कुन आयो?
हजुर।
C number.
3।
D number.
Option C is के? फल्स हो।
4।
हो।
किन? 0 देखि 100 मा हुनु पर्यो 25 मात्रै दिएको छ कति?
25।
28 हो कि होइन?
20।
हो।
हजुर।
सबैलाई क्लियर छ है?
हजुर।
अँ।
Yes sir.
88 number, 5 by x is equals to 15 by x plus 20। Solve गर भन कति हुन्छ एक्सको भ्यालु?
आयो उसको।
हो।
त्यो एक्सको भ्यालु 10।
अनि x by 5 equal to 2 हो।
हो।
हजुर।
हो कि होइन? सबैले सल्भ गर्ने है, सल्भ गर्न आउँछ तिमीहरूलाई, मलाई थाहा छ।
हो।
अँ, आउँछ।
ल म चाहिँ पार्टिकुलरली सोध्छु है, कसलाई सोध्नु?
ए हुन्छ सर।
ओके, आकृति शाह।
त्यो के भने टाइमिङ कि।
आकृति शाह।
Yes, sir.
Answer कति आयो? सल्भ गर्नुभयो?
No, sir.
Solve गर्नु छिटो छिटो, एन्सर हेर्नुहोस् कति आउँछ। मैले मात्रै यहाँ सल्भ गरेर हुँदैन है, तपाईँहरूले पनि सल्भ गर्नु पर्यो। म मात्रै सल्भ गर्छु भने इन्ट्रान्समा म मात्रै पास हुन्छु, मलाई त इन्ट्रान्स दिनु छैन।
टु आयो। अँ,
हजुर।
छ दिनु?
टु आयो।
No, sir.
आयो।
Yes, sir.
Entrance दिइसकेको छु, मैले पढिसकेको छु, तपाईँहरूलाई चाहिँ भन्दैछु पढ्नुहोस्, पढ्नुहुन्न गाह्रो हुन्छ यसो है। फेरि म्याथ बिना प्र्याक्टिसको आउँदैन, इक्जाम टाइममा यति नर्भसनेस हुन्छ दिमागबाटै गइहाल्छ।
हो।
अब के गर्नु, मल्टिप्लाईको ठाउँमा डिभाइड गराउनुहुन्छ। त्यही भएर प्र्याक्टिस चाहिन्छ। प्र्याक्टिस किन चाहिन्छ? हाम्रो चाहिँ हरेक बडीको हरेक सेल्समा मेमोरी हुन्छ। तिम्रो हातको यो टाउकोमा भएको जुन न्युरोन्सहरू छ त्यसमा मात्रै मेमोरी हुँदैन, ब्रेनमा मात्रै हुँदैन, हाम्रो बडीको हरेक सेलमा चाहिँ मेमोरी हुन्छ। मैले पहिला पनि भनेको छु, प्र्याक्टिस गर्दाखेरि तपाईँको जुन हात छ त्यस्तो क्वेसन हेर्ने बित्तिकै के हुन्छ, हातको सेल्सहरू जुन हुन्छ आफै रिफ्लेक्स आउँछ कि मलाई यसरी यसरी लेख्नु छ भनेर। म दिमागमा आउँदैन तर हातले चलाएर हुन्छ आफै के, त्यो टाइममा बढी प्र्याक्टिस गराएको छ भने, बुझ्यौ?
अँ,
हजुर।
Yes, sir.
89 number के हुन्छ? Greatest number of 4 digits which is divided by 4, 7, 13। अरे यस्तो क्वेसनलाई तिमीहरूले हिट एन्ड ट्रायल मेथडले पनि गर्न सक्छौ, बट नम्बर चाहिँ ठुलो छ अहिले, हो कि होइन?
अँ।
हो।
नम्बर चाहिँ ठुलो छ, एकचोटि 4ले डिभाइड गर्ने, 7ले डिभाइड गर्ने, फेरि 13ले डिभाइड गर्ने, रिमाइन्डर चेक गर्ने अलिक गाह्रो हुन्छ होइन?
सर, के
यस्तो खाले क्वेसन।
पहिले थ्रीले घटाएर अनि फोरले सेभेनले डिभाइड गर्यो।
ए नम्बर, ए नम्बर हुन्छ सर।
हजुर,
ए नम्बर हुन्छ।
थ्री पहिला घटाइदिए त्यसपछि गर्ने।
ए नम्बर हुन्छ, मिस्टेक छ है, अप्सन सी हुन्छ यसको।
सी नम्बर आन्सर आयो। हो।
सर, भयो डिभाइड त।
पहिला थ्री घटाइदिए त्यसपछि डिभाइड गर्यो त सब सबै डिभाइड भइसक्यो।
यसको एन्सर अप्सन सी हुन्छ है।
रिमाइन्डर पनि चाहियो।
अब कसरी हुन्छ हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, यहाँ यसलाई सल्भ गर्ने चाहिँ तरिका के हो त्यो पहिला सिक्नुहोस् है। यस्तो खाले क्वेसनमा डिभाइड बाई झन् तिनवटा नम्बर चारवटा नम्बर दिन्छ डिभाइड गर्नलाई, त्यो चाहिँ सिम्पली हामीलाई के दिएको हुन्छ, एलसिएम दिएको हुन्छ है। 4 7 13 को एलसिएम कति हुन्छ? 364।
हो।
उम्,
तेह्र।
तिनटैलाई मल्टिप्लाई गर्दौ न, हो कि होइन?
अच्छा।
हो।
भने क्वेसनले के भनेको छ, रिमाइन्डर 3 दिन्छ भने मेरो नम्बर चाहिँ त्यो छ, रिमाइन्डर 3 दिनुको अर्थ त्यसबाट मैले -3 गरिदिएँ भने के त्यो नम्बर चाहिँ यसबाट डिभिजेबल हुन्छ कि हुँदैन? यसको केही मल्टिपल होला पक्कै पनि।
हजुर हजुर।
होला।
364 को चाहिँ केहीको मल्टिपल होला, मैले के को मल्टिपल भनिदिएँ हो,
हो।
हो कि होइन?
हजुर। हो।
यसको अर्थ हाम्रो के को भ्यालु कति आउने भयो त हेर त, n is equals to 364k plus 3 हो। यो जुन भ्यालु छ greatest number of 4 digit भनेको छ नि, के भनेको छ? ग्रेटेस्ट नम्बर अफ 4 डिजिट्स हो। 4 डिजिटको चाहिँ ग्रेटेस्ट नम्बर कुन? एन चाहिँ के हुनु पर्यो त? लेस देन इक्वल्स टु केसँग? 9999। यही नम्बर हो ग्रेटेस्ट नम्बर 4 डिजिटको,
हजुर।
हो।
योभन्दा सानो हुनु पर्यो भने हाम्रो भ्यालु चाहिँ 364k plus 3 के भन्दा सानो हुनु पर्यो त?
Yes, sir.
9999 भन्दा सानो हुनु पर्यो हो। भने 364k is कति हुन्छ यो?
हो।
माइनस गरेपछि 9996 हो।
हो।
भनेपछि के कति हुन्छ, कतिभन्दा सानो हुनु पर्यो त? 9996 डिभाइड बाई 364। के को भ्यालु कति? लेस देन 27.45 हो।
4 6।
27.45 भन्दा सानो हुनु पर्यो। पोइन्टलाई हटाइदियो, माथि 27 ल्याउ त के हुन्छ?
364 इन्टु कति? 27 हो। अनि फेरि यहाँ प्लस 3, एनको भ्यालु यही होइन?
हो।
Yes, sir.
Value कति आउँछ भन्नुहोस् त मलाई।
9831।
9831.
9 8।
9831।
3.
बुझ्नुभयो? अप्सन ए किन भएन है? Option C. यसलाई हिट एन्ड ट्रायलबाट पनि गर्न सकिन्छ, तर टाइम बढी लाग्छ है। यो जिसिडी एलसिएम यस्तो खाले कन्सेप्टहरू तपाईँलाई कम्प्युटरमा पढाइ हुन्छ 11 क्लासमा। Next 90 number. If the sum of two prime number x and y is odd, यो चाहिँ लेखिराख्नुहोस् है। अल प्राइम नम्बर्स के छ? All prime numbers except 2 are odd. के छ? दुई बाहेक सबै प्राइम नम्बर ओड छ है। र अर्को सम अफ ओड गिभ्स के? इभेन दिन्छ। जस्तो 3 + 3 गरेपछि 6 दिन्छ, 5 + 3 गरेपछि 8 दिन्छ हो। त्यस्तै गरी यदि मैले इभेन प्लस ओड गरेँ भने के आउँछ हाम्रो? के दिन्छ यसले? यसले ओड नै दिन्छ, ठिक छ।
अड हुन्छ।
अब के भनेको छ? Sum of two prime number x and y is odd, the product of x and y. यदि मैले एक्स र वाई को चाहिँ के छ मेरो अड दिन्छ हो कि न? क्वेसन दिए अनुसार यदि मेरो एक्स 2 छ भने के छ? एक्स यदि मेरो 2 छ भने 2 प्लस वाई मेरो अड दियो हो। र 2 इन्टु वाई चाहिँ के दिन्छ त्यसो भए?
हो।
इभेन दिन्छ
हजुर।
हो।
हो। र यसको चाहिँ सबभन्दा मिनिमम फ्याक्टर चाहिँ के हो? 2ले डिभाइड जान्छ कि जाँदैन? त्यो
जान्छ।
जान्छ।
जान्छ है। So 2y is divisible by के? बाई 2 हो कि न?
टु।
Must be a divisible by के? 2। 2ले डिभाइड जानै पर्यो हो कि होइन?
हो सर।
हो।
यसमा तिमीहरू भन्छौ कि सर 4ले पनि त डिभाइड जान्छ हो कि होइन? भन्छौ, त्यो पनि त अड छ, सरी त्यो पनि त इभेन नम्बर छ भन्छ कि भन्दैन?
तर प्राइम नम्बर थोरै
तर यदि मैले y को भ्यालु चाहिँ 1 राखिदिएँ भने, ए प्राइम नम्बर भनेको छ भने y को भ्यालु मैले 2 नै राखेँ भने 4 पनि मिल्छ।
हो।
बट y को भ्यालु चाहिँ मैले यदि मिनिमम राखिदिएँ, के राखिदिएँ? मिनिमम राखिदिएँ भने त्यो केसमा चाहिँ 4ले हुँदैन। त्यही भएर हाम्रो बेस्ट अप्सन चाहिँ यो 2 र 4 मध्ये के हुन्छ? 2 हुन्छ। के हुन्छ? 2 हुन्छ है। ठिक छ। नेक्स्ट क्वेसन जे के छ आफै गर्नुहोस् है, यो तपाईँहरू सबमिट गरौँ।
अब यता गरौँ सर।
Yes, sir.
यसको धेरै क्वेसन मिस्टेक छ, मैले धेरै क्वेसन रिभ्यू गर्न पठाएको थिएँ, 5वटा इनकरेक्ट एन्सर छ है। यो टिप्नुहोस् र मैले उहाँ त इन्फर्म गरिदिएको छु, तपाईँहरू पनि इन्फर्म गर्नुहोस्। हेर्नुहोस् है, यहाँ मिस्टेक छ, एउटा यो मिस्टेक भयो, ठिक छ, हेर्नुभयो। अर्को भनेपछि यसको एन्सर मैले गराएको छैन, यो पनि चेन्ज गर्नुपर्ने छ क्वेसन। नेक्स्ट, यहाँ मिस्टेक छ 9 मिटरको छ,
हो।
यसको पनि एन्सर चाहिँ यसमा चाहिँ के थप्नु पर्यो, त्यसपछि आउँछ यसको एन्सर, ठिक छ। यसको एन्सर 4 दिएको छ, आउनुपर्ने कति? 4.17। तपाईँहरूले पनि चेक गर्नुभएको छ है।
हो।
अँ।
नेक्स्ट 84 नम्बरको एन्सर के हुन्छ हाम्रो? अप्सन सी हुन्छ। मैले भनेको थिएँ नि तिमीहरूले चाहिँ अप्सन ए चाहिँ एन्सर देखेर भन्दैछौ। यी हेर यहाँ छ,
हो।
सल्भ गरेपछि अप्सन सी आइरहेको छ कि छैन? यो पनि चाहिँ चेन्ज गराऊ है, 1 र 343 हुनुपर्ने, ठिक छ।
हो।
यसको एन्सर चाहिँ 325 हुनुपर्ने, ओके। ल, कसैलाई केही समस्या छ?
छैन।
छैन।
छैन सर।
रेकर्डिङ बन्द गर्दा हुन्छ है अहिले।